समभाव किन आवश्यक? कारण 1. सामाजिक पक्ष, विभेद घट्छ, दुश्मनी कम, सहजीवन सम्भव। 2. मानसिक पक्ष, इगो घट्छ, तुलना घट्छ, हिंसा कम हुन्छ। 3. आध्यात्मिक पक्ष, निर्वाणको बाटो समभाव बिना सम्भव नै छैन। त्यसैले चार ब्रह्मविहार मध्ये करुणा, मेत्ता, मुदिता, अन्तिममा उपेक्षा यानि कि समभाव। भिक्षु सङ्घ स्वयं एक इक्वल सिस्टम थियो। राजा भिक्षु र गरिब भिक्षु एकै पंक्तिमा, खानामा दान बराबरी, निर्णयमा सामूहिक, सङ्घकम्म। उही बेलामा दुनियाँ भन्थ्यो जन्मले श्रेष्ठ र तल्लो छुट्याओ। भिक्षु सङ्घले भने धर्ममा जातको कुनै स्थान छैन। अन्तिम सन्देश, बौद्ध धर्मले विभेदलाई नाजुक तर गहिरो तरिकाले काट्छ, कानुन र सिद्धान्तद्वारा मात्रै होइन, आन्तरिक बानी र मानसिक संरचनाद्वारा। बुद्धले परिवर्तन व्यवहारबाट सुरु गरे, त्यही नै क्रान्ति बन्यो। यदि तपाईँ।